टेल अनलाइन टेलिभिजनमा कार्यक्रम न्युज अफ the day को साथमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आज मिति 2075 साल ज्येष्ठ 22 गते मंगलबार, तदनुसार 5 जुन 2018। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम न्युज अफ the डेमा हरेक दिन बिहान हामी स्थानीय तथा राष्ट्रिय पत्र पत्रिकाहरूबाट मुख्य समाचार साभार गरेर प्रस्तुत गर्नेछौँ र यस अन्तर्गत आज सर्वप्रथम स्थानीय पत्रिका ब्लास्ट टाइम्सबाट एउटा समाचार हामी साभार गर्न लागिरहेका छौँ र ब्लास्ट टाइम्सबाट साभार गरिएको समाचारमा आज हामी जातीय आधारमा भेदभाव गर्नेलाई कारवाही हुन्छ, धरान उपमहानगरपालिकाका उपप्रमुखको यो भनाइ रहेको समाचार प्रस्तुत गर्दैछौँ। धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले जातीय आधारमा भेदभाव गर्ने जो कोहीलाई कारवाही हुने बताउनु भएको छ। धरान उपमहानगरपालिकाको न्यायिक समितिको संयोजक समेत रहनुभएकी उपप्रमुख भण्डारीले यदि कसैले जातका आधारमा भेदभाव गरे उपमहानगरपालिकाको न्यायिक समिति वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क राख्न आग्रह गर्नुभयो। 13औं छुवाछुत मुक्त राष्ट्रिय दिवसको अवसरमा दलित विकास समितिद्वारा आयोजित कार्यक्रममा उहाँले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068ले जातीय भेदभाव र छुवाछुत गर्नेलाई 25,000सम्म जरिवाना र 3 वर्षसम्म जेल सजाय हुने व्यवस्था गरेको समेत उल्लेख गर्नुभयो। समितिले छुवाछुत मुक्त राष्ट्रिय दिवसको अवसरमा प्रभात फेरी आयोजना गरेको थियो। धरान उपमहानगरपालिकाको कार्यालयबाट सुरु भएको प्रभात फेरी लोकतान्त्रिक चौतारी धरानको भानुचोकमा पुगेर औपचारिक कार्यक्रममा परिणत भएको थियो। दलित विकास समितिका सदस्य तथा छुवाछुत मुक्त राष्ट्रिय दिवस कार्यक्रमका संयोजक धनबहादुर धमलाको सभापतित्वमा सम्पन्न कार्यक्रममा दलित विकास समितिका संयोजक किशोर परियारले स्वागत मन्तव्य राख्नुभएको थियो। नौमती बाजा सहित निस्किएको प्रभात फेरीमा 1 नम्बर प्रदेश सांसद उमिता बराइली, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन घिमिरे, दलित सेवा संघका केन्द्रीय सह अध्यक्ष रमेश गजमेर, दलित उत्थान समन्वय समितिका अध्यक्ष दिलबहादुर रामदाम, परियार सेवा समाजका केन्द्रीय सदस्य लक्ष्मण दास, विश्वकर्मा समाज नेपाल 1 नम्बर प्रदेश संयोजक लालबहादुर सिन्च्युरे, महिला सञ्जाल धरानकी अध्यक्ष शिला बज्राचार्य लगायतको उपस्थिति रहेको समितिका सदस्य सचिव तारा लामगादेले जानकारी दिनुभयो। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचार हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने अर्को स्थानीय पत्रिका रहेको छ मर्निङ टाइम्स राष्ट्रिय दैनिक। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट साभार गरिएको अर्को समाचार रहेको छ इटहरीमा सांस्कृतिक महोत्सव शीर्षकको समाचार रहेको छ मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट। उपमहानगर क्षेत्रको भाषा, साहित्य, कला, सांस्कृतिक धरोहरको जगेर्ना गर्दै सभ्य सुसंस्कृत नगरको रूपमा सहरको पहिचान बनाउन इटहरीमा आज मंगलबारदेखि सांस्कृतिक महोत्सव सुरु हुन लागेको छ। महोत्सव उपमहानगरपालिकाको आयोजनामा भएको हो। 5 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन बहुद्देश्यीय सहकारी इटहरी 6 मा सांस्कृतिक कार्यक्रमको आयोजना गरिनेछ। सोही अवसरमा प्रदेश मन्त्री जीवन घिमिरेले महोत्सव उद्घाटन गर्ने बताइएको छ। कार्यक्रममा नृत्य विशेषज्ञ गोरे गुरुङले नृत्य सम्बन्धी प्रशिक्षण दिने गीत सङ्गीत संयोजक दुर्गा पराजुलीले बताउनुभयो। पछिल्लो केही समय यता इटहरीले प्रदेश राजधानी दावी गरिरहेको तर इटहरीमा रहेका स्रष्टाको जगेर्ना गर्न नसकिरहेको भन्दै पराजुलीले इटहरीको कला, साहित्य र सङ्गीतको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। मर्निङ टाइम्स राष्ट्रिय दैनिक पत्रिकाबाट यो समाचारपछि अर्को रहेको छ अर्को स्थानीय पत्रिका फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचार हामी पस्किन लागिरहेका छौँ। फास्ट टाइम्स राष्ट्रिय दैनिक र फास्ट टाइम्स राष्ट्रिय दैनिकको समाचार रहेको छ आगामी वर्षदेखि पूर्वमा थप 1 लाख भारतीय पर्यटक आउने। धरान र यस क्षेत्रको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान दिने कुरा पत्रकार सम्मेलनमा इस्ट टुरिज्म मार्ट आयोजक समितिका अध्यक्ष भवेश श्रेष्ठले बताउनुभयो। हामीसँग प्रशस्त सम्भावना भएर पनि पर्यटनलाई व्यवसायीकरण गर्न सकिरहेका छैनौँ उहाँले भन्नुभयो। तर हामीलाई मार्टले नयाँ ऊर्जा प्रदान गर्नेछ। सगरमाथा, कञ्चनजङ्घा, मकालु र पछिल्लो समयमा बनेको मुन्दुम ट्रेलरमा प्याकेज बनाएर बेच्न सक्ने सम्भावना रहेको श्रेष्ठले बताउनुभयो।
यसैगरी मार्टमा सहभागीहरूलाई एक प्रकारको ऊर्जा पैदा होस् भनेर विदेशी टुर अपरेटर र होटल व्यवसायीहरूलाई बोलाइएको हो, उहाँले भन्नुभयो। उहाँले प्याकेज किन्ने र बेच्ने त गर्नुहुन्छ नै, हाम्रा व्यवसायीहरूलाई पनि ऊर्जा प्रदान गर्नुहुन्छ, श्रेष्ठले भन्नुभयो। हाल पूर्वबाट ससाना प्याकेज र मुक्तिनाथ मुस्ताङ सहितका प्याकेज बनाएर पर्यटकलाई बेचिरहेको पनि उहाँले जानकारी दिनुभयो। पर्यटकलाई अब कसरी सरल तरिकाले गन्तव्यमा पुर्याउन सकिन्छ भनेर सोच्ने बानीको विकास हुन साथ पर्यटकको विकास भइहाल्छ, उहाँले भन्नुभयो। मार्टपछि पूर्व क्षेत्रमा 1 लाख भारतीय पर्यटक आउने आयोजक समितिका सदस्य रविन गौतमले जानकारी दिनुभयो। एउटा पर्यटकले नेपाल आउँदा सरदर 5,000 मात्र खर्च गर्यो भने पनि आगामी वर्ष 55 करोड रुपियाँ हामी त्यसरी आउने 1 लाख पर्यटकहरूबाट कमाउँछौँ, गौतमले भन्नुभयो। यो पर्यटन विकासका लागि महत्त्वपूर्ण उपलब्धि हो। फास्ट टाइम्स राष्ट्रिय दैनिकको यो समाचारपछि नागरिक पूर्वेलीबाट अर्को समाचार हामी राख्न लागिरहेका छौँ। नागरिक पूर्वेलीबाट रहेको यो समाचार सुनसरीको सीमा क्षेत्रमा मदिरामा कडाई शीर्षकको समाचार रहेको छ। भारतीय सीमा जोडिएको सुनसरीको 500 मिटर क्षेत्रमा मदिराको बिक्री तथा वितरण गर्ने व्यापारीलाई पक्राउ गरी मुद्दा चलाइने भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले सीमावर्ती क्षेत्रलाई सुरक्षाको हिसाबले संवेदनशील मानेर मदिरा निषेधित क्षेत्र घोषणा गरेसँगै अटेर गर्नेलाई पक्राउ गर्ने भएको हो। यसैगरी भारतको बिहार राज्यमा रक्सी प्रतिबन्ध गरिएपछि त्यहाँका नागरिक नेपाल आएर साँझपख मदिरा खाने गरेका छन्, जसले गर्दा नेपालतर्फ सुनसरीका विभिन्न स्थानमा दिनहुँ झैझगडा हुने गरेको छ। अहिले सीमावर्ती क्षेत्रमा सचेतना अभियान चलिरहेको छ। अब जेठ 25 गतेसम्मलाई समय सीमा तोकिएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले भन्नुभयो, अटेर गरेर मदिरा बिक्री तथा वितरण गर्नेलाई जेठ 26 गतेबाट धमाधम पक्राउ गरेर मुद्दा चलाइनेछ। भारतको बिहारमा रक्सी प्रतिबन्ध भएपछि सीमावर्ती नेपाली बजारमा रक्सी पिउन आउनेको संख्या बढेसँगै सुनसरी प्रहरीले सीमावर्ती क्षेत्रमा मदिरा निषेधित क्षेत्र घोषणा गरेको हो। नागरिक पूर्वेलीबाट यो समाचारपछि अब नागरिक राष्ट्रिय दैनिकबाट अर्को समाचार प्रस्तुत गर्न लागिरहेका छौँ। नागरिक राष्ट्रिय दैनिकको यो समाचारको शीर्षक रहेको छ, नागरिक राष्ट्रिय दैनिकबाट सरकार तानाशाह लाद्न उद्धत शीर्षकको यो समाचार रहेको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले केपी ओली नेतृत्व सरकार दुई तिहाईको बलमा मुलुकमा तानाशाही लाद्न उद्धत भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको क्रममा बम विस्फोटमा परी घाइते मीरा कटवाललाई नेपाल विद्यार्थी संघ प्रदेश नम्बर 3 ले सोमबार राजधानीमा आयोजना गरेको सहयोग हस्तान्तरण कार्यक्रममा सिटोलाले सरकार संविधान विपरीत अघि बढ्न लागि परेको बताउनुभयो। संविधान कार्यान्वयन मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्नभन्दा सरकार त्यस विपरीत अघि बढेको आरोप लगाउँदै सिटोलाले भन्नुभयो, संविधानको मर्म र भावना विपरीत सरकारले केन्द्र, प्रदेश र स्थानीय तहमा नीतिगत अराजकता बढाएको छ। दुई तिहाईको अहंकार सहित सरकार अघि बढे राणा पञ्चायत र राजाको जस्तै पतन हुने तर्क गर्दै सिटोलाले भन्नुभयो, कंग्रेसले अब निदाउने समय छैन, सदनदेखि सडकसम्म जनतालाई जगाउन लाग्नु पर्दछ। देश र जनताको हितका लागि काङ्ग्रेस सधैँ रचनात्मक सहयोग गर्न तयार रहेको बताउँदै सिटोलाले भन्नुभयो, त्यसलाई कमजोरीका रूपमा सरकारले लिन थाल्यो भने कंग्रेस त्यसका विरुद्ध खरो रूपमा उत्रन तयार छ र जानेको छ। संसदमा पार्टीको भूमिका प्रभावकारी हुन नसकेको गुनासो गर्दै सिटोलाले पार्टी सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको समेत सिटोलाले आरोप लगाउनुभयो। नागरिक राष्ट्रिय दैनिकको यो समाचारपछि अब कान्तिपुर राष्ट्रिय दैनिकबाट अर्को समाचार साभार गर्न लागिरहेका छौँ। कान्तिपुर राष्ट्रिय दैनिकको यो समाचारको शीर्षक रहेको छ, दलित भएकैले डेरा नपाएको सांसदको गुनासो। संघीय समाजवादी फोरमकी सांसद कलुदेवी विश्वकर्माले आफूले दलित भएकै कारण राजधानीमा एक महिनादेखि डेरा नपाएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद विश्वकर्माले केन्द्रीय राजधानीमै दलितप्रति ठूलो भेदभाव रहेको र त्यही कारण आफूले एक महिनादेखि डेरा पाउन नसकेको गुनासो गर्नुभयो। सबभन्दा दुःखलाग्दो कुरा काठमाडौँ जस्तो मुलुकको केन्द्रीय राजधानीमै दलितमाथि यति ठूलो छुवाछुत र भेदभाव रहेछ उहाँले भन्नुभयो, हामीले डेरा खोजेको एक महिना पुरा भयो, दलित भएकै कारण पाउन सकिएको छैन। उहाँले संसदमा सरकारले छुवाछुत अन्त्य भएको पटक पटक घोषणा गरे पनि काठमाडौँमै आफूसहित दलितहरूले छुवाछुतको समस्या भोग्नु परेको सांसद विश्वकर्माको गुनासो रहेको छ। संसदमा पहिले पटक पटक छुवाछुत अन्त्यको घोषणा भएको सुनिरहेको थिएँ। सांसद विश्वकर्माले भन्नुभयो, राजधानीमा यस्तो दूरदराजका गाउँघरको हालत कस्तो होला? गाउँघरमा दलितले सुतेका ठाउँमा पोत्नुपर्ने र खाएका भाँडा आफै माझ्नु पर्ने जस्ता अन्यायपूर्ण भेदभाव र छुवाछुत रहेको सांसद विश्वकर्माले बताउनुभयो। कान्तिपुर राष्ट्रिय दैनिकको यो समाचारपछि अब अन्नपूर्ण राष्ट्रिय दैनिकको अर्को समाचार प्रस्तुत गर्दैछौँ। अन्नपूर्ण राष्ट्रिय दैनिकको समाचारको शीर्षक रहेको छ, काम नगर्ने ठेकेदारप्रति गृह मन्त्रालय आक्रामक। विकास निर्माणको ठेक्का लिएर समयमै काम नगरी सरकारका विभिन्न निकायलाई ठगी गर्ने विरुद्ध गृह प्रशासन आक्रामक कारवाहीमा उत्रिएको छ। गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेमकुमार राई तथा गृह प्रवक्ता रामकृष्ण सुवेदीले विभिन्न च्यानल मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई काम नगर्ने र विकास निर्माणका काम अवरुद्ध गर्ने ठेकेदारप्रति कठोर कारवाही गर्न नियमित जसो निर्देशन दिँदै आएको छ। काठमाडौँमा मात्रै विभिन्न क्षेत्रका 517वटा ठेक्का सञ्चालित रहेका गृह मन्त्रालयको भनाइ छ। तीमध्ये 300वटा ठेक्काको म्याद सकिएको छ। म्याद सकिएका ठेक्काका ठेकेदारमाथि आवश्यक कारवाही प्रक्रिया थाल्न गृह मन्त्रालयले काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदार प्रसाद शर्मालाई निर्देशन दिएको छ। काठमाडौँमा मात्रै 300वटा ठेक्काको म्याद गुज्रिएकाले तिनका ठेकेदारमाथि आवश्यक कारवाही थाल्न निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट यो समाचार हामीले प्रस्तुत गर्यौं। अब भने न्युज अफ the डेमा यहाँकै राखेको छ। यो राशिफललाई मैले नागरिक राष्ट्रिय दैनिकबाट साभार गरेर यो राशिफल प्रस्तुत गर्न लागिरहेको छु। न्युज अफ the डेमा राशिफल अन्तर्गत सर्वप्रथम राशिफल रहेको छ मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन जिम्मेवारी प्राप्त हुने योग छ। मित्रबाट अर्थ लाभ हुने दिन छ। आर्थिक लगानी गर्न मिल्ने दिन छ। अग्रजबाट कार्य सुरु गरेमा फल प्राप्तिको योग रहेको छ। त्यसैगरी वृष राशिको पालो रहेको छ। यात्रा गर्नुपर्दा बिहानै गर्नुहोला। अध्ययन र कला क्षेत्रमा दिन राम्रो छ। मिष्ठान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। यसैगरी मिथुन राशिको पालो रहेको छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। धार्मिक कार्य गर्नु शुभ छ। यात्रा गर्नै पर्दा दिनको पूर्वार्धमै गर्नु श्रेयस्कर देखिएको छ। यसैगरी कर्कट राशिको पालो रहेको छ। कर्कट राशि अन्तर्गत व्यापार व्यवसायमा अर्थ प्राप्तिको समय मध्यम छ। नयाँ कार्यमा रुचि बढ्ने देखिन्छ। शैक्षिक यात्राको योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। यसैगरी सिंह राशिको पालो रहेको छ। सिंह राशि अन्तर्गत सम्मान प्राप्त हुने योग रहेको छ। व्यापार व्यवसायमा मध्यम वृद्धि हुने देखिन्छ। आफन्तसँग भेटघाट हुनेछ। अध्ययन गर्ने विद्यार्थीका लागि पढाइमा रुचि बढ्ने योग देखिएको छ। यसैगरी कन्या राशि, कन्या राशिमा सवारी साधन क्रयको योग रहेको छ। वाणीको प्रभाव बढ्ने योग छ। व्यापारीका लगानी प्राप्त हुने देखिन्छ। अपरिचित व्यक्तिबाट व्यय हुन सक्ने योग देखिएको छ। यसैगरी तुला राशिको पालो रहेको छ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि राजनीतिमा सफलता मिल्नेछ। विद्यार्थीलाई पढाइमा सफलता मिल्नेछ। चर्म रोगको समस्यादेखि स्वास्थ्यमा बाधा आउन सक्छ। व्यवसायमा सामान्य खर्च हुने देखिएको छ। यसपछि वृश्चिक राशिको पालो रहेको छ। वृश्चिक राशि हुने दर्शक महानुभावहरूको आजको राशिफलमा व्यापार गर्नेलाई भने आय कम छ। रमाइलो जमघटमा सहभागी हुनुपर्नेछ। वैदेशिक यात्राको योग रहेको छ। विद्यार्थी वर्गका लागि पढाइमा राम्रो देखिन्छ। यसपछि रहेको छ धनु राशि। विद्यार्थीका लागि अध्ययनमा रुचि बढ्नेछ। परिवारमा भूमि लाभको योग छ। वाणीको प्रभाव बढ्नेछ। आर्थिक लाभ हुने देखिएको छ। धनु राशिपछि मकर राशिको पालो रहेको छ। मकर राशि हुने दर्शक महानुभावहरूको आजको दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुनेछ। व्यावसायिक धनमा केही व्यय र अर्थ सञ्चयमा बाधा हुनेछ। मकर राशिपछि कुम्भ राशिको पालो रहेको छ।
राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक सम्मान र पद मिल्नेछ। वाणीको प्रभाव बढ्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। र अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुने दर्शक महानुभावहरूको आजको राशिफलले नयाँ जिम्मेवारी प्राप्त हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। वैदेशिक यात्राको योग देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा रहेको छ। आजको न्युज अफ the डेमा राशिफल पनि यहाँहरूले हेरिसक्नु भएको छ। आजको न्युज अफ the डेबाट अब बिदा माग्ने बेला भइसकेको छ। हाम्रो यो कार्यक्रम नयाँ एपिसोड तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको आवश्यक सल्लाह सुझावको हामी सधैँ अपेक्षा गर्दछौँ र हाम्रो यो न्युज अफ the day हरेक दिन बिहान तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्की पनि आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।